मलाई नेकपा एमालेको नेता पूर्व मन्त्रीका रूपमा बोलाउनु भएको छ। म त्यस रूपमा प्रस्तुत हुने भन्दा पनि म पनि संयोगले कानुनको विद्यार्थी, राजनीतिशास्त्रको विद्यार्थी र सक्रिय राजनीतिमा लागिरहेको मान्छे। म आज तपाईहरुलाई कसरी प्रस्तुत हुन मलाई मन छ भने म चाहिँ सकेसम्म सही कुरा बुझ्न चाहने मान्छेका रूपमा तपाईहरुका बिचमा म प्रस्तुत हुन चाहन्छु। म डक्टरेट होइन, म पनि फेरि डक्टरेटको लाइनकै मान्छे हुँ। म त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा अहिले विद्यावारिधिको विद्यार्थी हुँ। मैले सधैँभरि सही कुरा बुझ्ने कोसिस गर्नुपर्छ भन्ने मान्यता राख्छु। सही कुरा बुझ्नका निम्ति हाम्रा आधारहरू सही हुनुपर्छ। सही कुरा बुझ्ने धेरै आधारहरू हुन्छ। त्यो हाम्रो विश्वविद्यालयको अध्ययन हुनसक्छ, आफ्नो अनुभव हुनसक्छ, स्वअध्ययन हुनसक्छ, कुनै पुस्तक हुनसक्छ, कुनै प्रोफेसरहरूका जर्नलहरूमा प्रकाशित भएका रिसर्च आर्टिकलहरू हुनसक्छ, अनेक चिजहरू हुन सक्छन्। म सुरुमै तपाईहरुलाई के भन्न चाहन्छु भने जो मान्छे अध्ययन गर्न खोज्छ र सही कुरा बुझ्न खोज्छ त्यो चाहिँ आरोपबाट सबभन्दा पहिले मुक्त हुन्छ। आफूले के कुरा बुझेको छ, के का आधारमा कति बुझ्यो, जे बुझ्यो त्यही अन्तिम सत्य हो भन्ठानेर अरू सबै कुरालाई खण्डन गर्ने, विरोध गर्ने, भर्सना गर्ने यस्तो काम चाहिँ संसारको कुनै पनि अध्येताले गर्दैन भन्ने मेरो बुझाइ छ। गर्न चाहिँ गरिरहन्छन् है, फेरि गर्न चाहिँ छोड्दैनन्, तर गर्न हुँदैन भन्ने मान्यता राख्छु म। त्यसैले पहिलो कुरा एसपीपी भनेको के हो भन्दाखेरि म पहिलो उहाँको प्रश्न जुन छ, यो सरकारले एसपिपीमा नजाने निर्णय गर्यो भन्ने कुरा चाहिँ त्यो साँचो होइन। एसपिपीमा जाने नजाने भने छैन। भन्यो के त भन्दाखेरि एउटा बुदामा कतिमा 14 नम्बर भन्नुभयो होइन, त्यो 14 नम्बरमा लेख्या के रहेछ त भन्दाखेरि नेपाल चाहिँ कुनै पनि सैन्य गठबन्धनमा नजाने। कुन गजबको नयाँ कुरा गर्नुभयो त उहाँले? तपाईँहरू त पत्रकार हुनुहुन्छ। यो नेपाल देशको, यो राज्यको पूर्ववत अडान हो। पहिलो कुरा जो बफर स्टेट भन्नुभयो, अघि हाम्रो विद्वान मित्रले त्यही विषयको पनि उहाँ ज्ञाता पनि भएको हुनाले म त्यस्तो ज्ञाता त होइन। म के हुँ त भन्दा नेपाल चिन्ने, नेपाल जान्न खोज्ने, संसार जान्न खोज्ने, बुझ्न चाहने मान्छे हुँ। मैले त्यसरी चाहँदाखेरि म के बुझ्छु त भन्दाखेरि नेपाल भनेको अमेरिका, भारत र चीन जस्तै संसारभरिका 200 जति राष्ट्र छन् भन्छन्, कति छन् गने थाहा भइहाल्छ होइन। ती अरू राष्ट्रहरू जस्तै नेपाल स्वतन्त्र राष्ट्र हो। यसको चाहिँ भौगोलिक अखण्डतामाथि अहिलेसम्म प्रश्न कसैले उठाएको छैन र हामी सार्वभौम राष्ट्र हौँ। हाम्रो सार्वभौमिकतामाथि प्रश्न छैन। अब बालेनजीहरूले उठाउन खोज्नु भएको हो कि भन्ने लाग्छ अहिले। शब्दको प्रयोग गर्दा शब्दको अर्थ बुझेर गर्नुपर्छ। संसारमा जति शब्दहरू बनेका छन् यी शब्द बन्नका निम्ति अक्षर बन्न पनि, शब्द बन्न पनि, वाक्यांश बन्न पनि धेरै लामो त्यसको इतिहास हुन्छ। म अहिले कर्ण थापा, म 58 वर्षको कर्ण थापा, अनि मेरो के एकैपल्ट 58 वर्ष भयो होला त? अहिले नेकपा एमालेको म केन्द्रीय सदस्य छु। उमेरका हिसाबले भन्नुहोस् या मेरो कुनै पद छ, म मन्त्री, त मन्त्री भएको दिनमा मात्रै हो त मेरो कुनै आफ्नो मेरो इतिहास छैन भने शब्दहरूको प्रयोग कहाँ कसरी गर्ने, ती शब्दहरूका पनि अलग अलग फेरि विधाहरू छन्। एउटा साइन्सको विद्यार्थीले प्रयोग गर्ने शब्द फरक छन्, शब्दावलीहरू फरक छन्, राजनीतिशास्त्रमा प्रयोग हुने शब्दहरू फरक छन्, साहित्यमा प्रयोग हुने शब्दहरू फरक छन् र कूटनीतिमा प्रयोग हुने शब्दहरू त झनै फरक छन् र ती बढी धेरै संवेदनशील हुन्छन्।
कुनै चिजलाई तथ्यगत रूपमा पुष्टि गर्न सकिँदैन भने शब्दहरूको कसैले प्रयोग गर्छ भने त्यसको जिम्मा त्यो सम्बन्धित व्यक्तिले लिनुपर्छ, संस्था हो भने संस्थाले लिनुपर्छ। कहीँ केही पनि होइन, उही च्याट जिपिटीवाला कुरा उहाँले गर्नुभयो त्यो हो भने खोजेर ल्याउने जो हो त्यसलाई एकाडेमिक ढङ्गले भन्ने हो भने पनि त्यो एउटा बौद्धिक चोरी हुन्छ नि, बौद्धिक चोरी सम्बन्धी कानुन छ। बौद्धिक चोरी गरे बापत दण्डित हुन्छ मान्छे। अलिकति मर्यादा भएको मान्छेले यदि त्यो बौद्धिक चोरीको आरोप लाग्यो भने त्यो समाप्त भएर जान्छ। त्यसको इन्टिग्रिटी भन्ने हुन्छ नि, त्यो ध्वस्त भएर जान्छ। तर अहिले म नेपाल र अहिलेको समय जुन समयमा छु, नेपाल मात्रै होइन विश्व परिस्थितिकै कुरा गर्छु म पहिले। अहिले विश्वको परिस्थिति भनेको चाहिँ ट्याक्क म एक वाक्यांशमा भन्छु, अहिलेको विश्व भनेको चाहिँ अन्तर्निर्भरतामा आधारित विश्व हो। यसमा कसैले च्यालेन्ज गर्नुभयो भनेपछि गर्नुभयो हुन्छ, केही दुई चारवटा तर्कहरू मसँग पनि होलान्। नेपालको अहिलेको आवश्यकता के हो? आत्मनिर्भरताको हो। हाम्रो परिस्थिति के हो? परनिर्भरतामा छौँ। हामी हरेक हिसाबले परनिर्भर छौँ। हामी परनिर्भर हुनुहुन्न, हामी आत्मनिर्भर बन्नुपर्छ। आत्मनिर्भर बन्नका निम्ति हामीले हामीलाई जान्नुपर्छ, पहिले हाम्रो देश जान्नुपर्छ, हाम्रो समाज जान्नुपर्छ, हाम्रो सभ्यता र संस्कृति जान्नुपर्छ। त्यो सभ्यता र संस्कृति स्थापित कसरी भयो, ती मूल्यहरू छन्, त्यसका केही मान्यताहरू छन्, केही दृष्टिकोणहरू छन्, केही आधारहरू लिएका छन्। अनि परम्पराका नाममा चलिरहेका कतिपय जसलाई संस्कृति भन्न खोज्छन् कुनै, त्यो होइन। हामीलाई गाइड केहीले गर्दैन, हामीलाई दिशा केही चिजले दिँदैन भने दिशा नदिने चिजलाई हामी छोड्छौँ। नछोडे आफै छोडिन्छन्, जबरजस्ती स्थापित गर्न सकिँदैन, लाद्न मिल्दैन। कसैले केही कुरा बुझेको छ, उसले बुझेका कारणले गर्दा मैले अपनाउनु पर्छ जरुरी छैन। अपनाउनका निम्ति मलाई, मेरो जीवनलाई, राष्ट्रको जीवनलाई त्यसले दिशानिर्देश गर्नुपर्छ। जब दिशा दिँदैन त्यो स्वतः जान्छ। अर्थात् काम नलाग्ने चिज सकिन्छ, डाइनोसर जस्तै पुच्छरको काम नभएपछि मान्छे बनायो भने त त्यसको पनि त इतिहास छ नि। म वैज्ञानिक त होइन, तर वैज्ञानिकले भनेअनुसार मान्छे त हिजो मान्छेको पनि पुच्छर थियो। बाँदर सबभन्दा नजिकको हाम्रो वंश हो भनिन्छ, छन् नि आधारहरू होला नि त, होइन? आधारविहीन ढङ्गले बोल्ने। र अहिले फेरि यो हामी जो लोकतान्त्रिक व्यवस्थामा छौँ, लोकतन्त्रका आफ्ना आफ्नै मोडेलहरू छन्। अमेरिकी मोडेल सबैका निम्ति हुनैपर्छ यो जरुरी छैन। ब्रिटिसको मोडेल अनिवार्य रूपमा हामीले अपनाउनै पर्छ यो जरुरी छैन। चिनिया मोडेल अपनाउनै पर्छ त्यो जरुरी छैन। तर हाम्रो मोडेल हामीले डेभलप गर्न सक्नु पर्यो। त्यो डेभलप गर्नका निम्ति हरेक देशसँग हुने चिज के हो? एउटा नेचुरल्ली प्राप्त भएको चिज, प्राकृतिक साधन स्रोत। हामीसँग भएको प्राकृतिक साधन स्रोतको बारेमा म बडो दावाका साथ, बडो विनम्रताका साथ, बडो शिष्टताका साथ विनयपूर्ण ढङ्गले भन्न चाहन्छु, यो सरकार सञ्चालन गर्ने मान्छेहरूले यो देशको प्राकृतिक साधन स्रोतका बारेमा ज्ञान छ, अध्ययन छ, अध्ययनका कुनै निष्कर्षहरू छन्, त्यो निष्कर्षमा टेकेर कुनै योजना बनाउँदै हुनुहुन्छ। अलिअलि मभन्दा थोरै बढी जान्ने भएर जान्ने मान्न सकिँदैन। मभन्दा जान्ने थुप्रै होला नि संसारमा, तर त्यो विषयवस्तुको जानकार भयो भने त्यो विश्वभरिका मान्छेका निम्ति ऊ जान्ने हुन्छ। नजान्नेका निम्ति जान्ने त थुप्रै छन् नि। म चाहिँ अलिकति यो अहिलेको के भन्छ डिजिटल जुन साधन र स्रोत अहिले डिजिटल युगमा छु, अलिअलि म थोरै कम बुझ्ने हुँला। बुझ्न चाहँदा त बुझ्ने भइहाल्छु नि भोलि। त्यो चाहिँ विशेष ज्ञान हो, विशेष क्षमता हो।
अनि त्यसले चाहिँ फेरि प्रवाह गर्ने चिज के हो? प्रवाह के गर्छ त भन्दाखेरि अब यही 14 नम्बर बुँदाका लागि पनि नयाँ भन्छ। कहाँको नयाँ भने के? नयाँ होइन, अपभ्रंशिक भ्रमित मान्छेलाई भ्रम सिर्जना गर्नका निम्ति नेपालको राष्ट्रिय जो स्वतन्त्रता थियो, हामी कहिल्यै पनि कसैको पनि उपनिवेशमा हामी गएनौँ। अनि बफर जोन भनेको के हो? बफर जोन भनेको त कसैको निम्ति काम लाग्ने चिज हो, त्यो काम लगाउने के होइन। बफर स्टेट भनेको चाहिँ जस्तो अब हामी खप्तड छ, रामारोशन छ, मालिका छ, त्यसका केही तलका तलका ठाउँलाई हामीले बफर जोन भन्छौँ, बफर गाउँ भन्छौँ। बफर भनेको के हो? अरूले बनाइदिएको, अरूका लागि हो त्यो। यो नेपाल देश कसैका लागि बनाए हो? कसैले बनाइदिया हो? अनि त्यसो भाइब्रेन्ट अरे, के भाइब्रेन्ट गर्ने? उथल पुथलवाला कुरा मैले थुप्रै सुन्दै आएको थिएँ पहिलेदेखि। एकचोटि ठुलो उथल पुथलवाला कुरा गर्नुहुन्थ्यो प्रचण्डले। नेपालमा उथल पुथल चाहिएको होइन, नेपालमा सही समझ चाहिएको हो, ठिक कुरा बुझ्ने कुरा चाहिएको हो, त्यसका आधारमा सही योजना बनाउन चाहिएको हो। लोकतन्त्रका विश्वव्यापी मान्यताहरू छन्, कानुनी राज्यका विश्वव्यापी मान्यताहरू छन्, संविधानको सर्वोच्चताका विश्वव्यापी मान्यताहरू छन्, अभ्यासहरू छन्। हामी अरूभन्दा फरक हुन चाहन्छौँ भने फरक हुन पाइन्छ, तर त्यसका निम्ति हाम्रो सम्पूर्ण हिसाबले प्रुफ हुने योग्यता हामीसँग चाहिन्छ। के भाइब्रेन्ट गर्ने त अहिले? अब म एउटा राजनीतिक शास्त्रको विद्यार्थीका हिसाबले भन्छु, अन्तर्राष्ट्रिय कानुन पनि यसो मैले अलिअलि हेरेको, राष्ट्रिय कानुन पनि हेरेको, देश दुनियाँका लडाइँ झै झगडा, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध अनि अनेक अनेक युद्धहरू, अहिलेका पनि तमाम अब संसारभरि भएका घटनाहरूलाई पनि यसो हेर्छु। संसारभरि त जम्मा जम्मी दुईवटा कुरा छ भन्ने मलाई लाग्छ। एउटा भनेको शासन बलका आधारमा चलाउने, शक्तिका आधारमा, अर्को भनेको विवेकका आधारमा चलाउने। के का लागि चलाउने भन्नाले एउटा चाहिँ निजी स्वार्थ सिद्धि गर्नका निम्ति चलाउने, अर्को चाहिँ न्यायका निम्ति, सामाजिक न्यायका निम्ति। हामी सामाजिक प्राणी हौँ, हामीले सामाजिक प्राणी हौँ भनिरहँदाखेरि फेरि अर्को एउटा स्कुल अफ थट छ, उसले मान्छेलाई सामाजिक प्राणी भन्दैन। हामी त व्यक्तिगत रूपमा जन्मेको, एक्लै जन्मिया होइन कि तपाईँहरू कोही हुनुहुन्छ 10-20 जनासँगै जन्मिया? कोही पनि जन्मिया छैन। कहिले कहिले चाहिँ अब त्यो के अरे यो ऊ पनि जन्मिन्छन्, के भन्छ त्यो ट्विन्स पनि दुईवटा तिनवटा नौवटा दसवटासम्म पनि जन्मिया छन्। त्यो भनेको के हो त भन्दाखेरि नियमितता होइन कि त्यो आकस्मिकता हो, कहिले कहिले हुने चिज हो। संसार त्यसरी चल्या हुँदैन। भने त्यसले के व्याख्या गर्छ त भन्दाखेरि मान्छे जब व्यक्तिगत रूपमा जन्मियो, व्यक्तिगत रूपमा हुर्किन्छ, व्यक्तिगत रूपमा चल्छ, उसलाई जे जे गरेर हुन्छ, खाने लाउने कमाउने नाम राख्ने के गर्ने कसो गर्ने, त्यसले सामाजिक उत्तरदायित्व वहन गर्नु पर्दैन भन्छ। यो डाक्टर साहबहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि थाहा छ त्यो कुरा होइन। अनि अर्कोले के भन्छ भन्दाखेरि होइन, मान्छे स्वतन्त्र जन्मे पनि अलग्गै जन्मे पनि समाजमा बस्नु छ, समाजमा बस्नका निम्ति पनि त कम्प्रोमाइज गरे हो नि त, त्यहाँ पनि त फिलोसफरहरू छन् नि त, हब्स, जोन लक, रुसोहरू छन् नि त होइन। सामाजिक सम्झौताको सिद्धान्त बन्यो नि त, किन बनाएको? हामीले बनायो नि त। बलपूर्वक हुने कुरा भयो भने अहिलेको यो सरकारलाई म शासक भन्दिनँ, शासक भन्नै पाइँदैन लोकतन्त्रमा। लोकतन्त्रमा सरकार सञ्चालन गर्नुपर्छ। सरकार सञ्चालन कसरी गर्नुपर्छ भन्दा संविधानलाई आधार मान्नुपर्छ, कानुनलाई आधार मान्नुपर्छ, हाम्रा अभ्यासहरूलाई आधार मान्नुपर्छ। विगतमा बनेका जम्मै चिजहरू माथि टेकेर यो त समयको निरन्तरता हो नि। अनि समयको निरन्तरतामा नजाने सब कुरा चाहिँ अब के बालेनजीको सरकार बन्यो अनि त्यही दिन चाहिँ सुरु भएको हो। अब दिनरात सुरु हुन मान्छेले बुझ्ने जान्ने कुरा पनि सुरु त्यही दिन भयो। जुन दिन उहाँले राजनीति गर्नुभयो त्यही दिन चाहिँ मात्रै जान्ने बुझ्ने मान्छे भए। त्योभन्दा अगाडि पनि त मान्छे थिए त, त्योभन्दा अगाडि पनि विभिन्न प्रकारका योगदान गर्ने तमाम तमाम योग्यता भएका मान्छेहरू थिए नि त। हो, बुझ्न के पर्यो भने हामी संसारका अरबौँ अरब मान्छे, मान्छे मात्र होइन जीव जन्तु, त्यसमध्येको एउटा जन्तु हामी हौँ कि। अनि मेरो चाहिँ म नहुँदा संसारै डुब्छ, मैले बुझेको कुरा अर्काले ग्रहण गरेन भनेपछि त्यो समाप्तै भएर जान्छ, त्यसको अस्तित्वै नाश हुन्छ। यस्तो ठान्ने कुरा भनेको त्यो लोकतान्त्रिक सोच होइन। म देशका बारेमा के भन्छु भने हामीले लोकतन्त्र ल्यायौँ। यस बिचमा अघि पनि अब हाम्रो कर्णेल साहबले भन्दै हुनुहुन्थ्यो 35 वर्ष शासन गरे, कसले गर्यो शासन भने कि लोकतान्त्रिक व्यवस्थामा शासन गर्नै पाइँदैन। शासन त अटोक्रेटिक रिजममा मात्रै शासन हुन्छ। शासन भनेको फरमान गर्ने, मैले भने मान भन्ने, मानेन भने ठिक गरिदिन्छु भन्ने, त्यही ठिक गर्नका लागि जेल हाट बनाएको, त्यही ठिक गर्नका लागि कानुन बनाएको, कानुनलाई अस्त्रका रूपमा प्रयोग गर्ने। कानुनको उहिले उहिले चाहिँ कानुनको प्रयोगै हुँदैन थियो, चाहिँदैन थियो, आदेशले हुन्थ्यो। पछि किन बनाइयो भन्दा मान्छेलाई कुज्याउनका निम्ति, कुन त्यसलाई त गर्नु पऱ्यो नि त, नियन्त्रणमा लिनु पऱ्यो नि, यो कानुन मानिनुहोस् तैँले त। त्यो गर्न हिजो ज्ञानेन्द्र शाहले पनि कोसिस गर्नुभएको हो। त्यो किन टिकेन चलेन भन्दाखेरि त्यो आदेश फरमान चल्ने समयमा थिएनौँ, आउटडेटेड मान्छेहरू थिए। ती मान्छेले अब सरकार चलाउँछन्, राज्य चलाउँछन् भन्ने ठानियो, जुन कुरा चाहिँ गलत थियो, त्यो चलेन। अब अहिले कस्तो छ त भन्दाखेरि मान्छे त नयाँ आएका छन् जन्मले, होइन, तर ती चाहिँ राज्य व्यवस्था बुझ्न चाहँदैनन् कि बुझेका छैनन् कि, या बुझेका कुरा अहिले लुकाएर राखेका छन् र भोलि कुनै बेलामा ठ्याक्क त्यो तिलस्मी कथाका पात्रहरू हुन्छन् नि, त्यसै गरी प्रकट हुने हुन् कि होइन। ती आजभोलि जसरी उहाँहरू एकदम फाइ फुर्ती लगाइरहनु भएको छ, यो फाइ फुर्तीले चाहिँ देश चल्दैन है। म आज यो तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु, त्यो बुँदा नम्बर 14 मा यदि उहाँहरूले बफर स्टेटबाट भाइब्रेन्ट स्टेटमा लैजाने भन्नुभएको छ भने यो फेर्ता लिनुहोस्, यो शब्द मिल्दैन। यो स्वतन्त्र, अविभाज्य र सार्वभौम राष्ट्र हो, यसको पहिचान आफै छँदैछ। उहाँहरूले कहाँ के त्यो अझ त्यसमा ऊ लगाउनु भएको भने कि अघि उहाँले भन्नुभएको दुईवटा शब्द छ नि, अगाडि पनि कुनै राज्यका अगाडि यस्तो राज्य उस्तो राज्य। अमेरिकासँग अलिकति विकास अलि बढी गरे होला, पैसा अलिकति बढी होला, त्यो भएका कारणले अमेरिका भनेको विशेष राष्ट्र मानिन्छ? मान्छौँ हामी? कुनै शास्त्रले मान्छ? कुन सिद्धान्तले मान्छ भन्नुहोस् न त? कसैले पनि मान्दैन। हो, भारतको भूगोल ठुलो छ हामीभन्दा, मान्छौँ। चिनको हामीभन्दा भूगोल ठुलो छ, सामरिक शक्ति ठुलो छ, मान्छौँ, होइन, आर्थिक विकास गरेको छ, मान्छौँ। तर हामी के मान्दैनौँ त भन्दाखेरि हाम्रो सार्वभौमिकतामाथिको जब अखण्डतामाथिको प्रश्न उठ्छ त्यो बेलामा हामी चिनलाई चिनको ठाउँमा सम्मान गर्छौँ, अमेरिकालाई अमेरिकाको ठाउँमा सम्मान गर्छौँ, भारतलाई भारतको ठाउँमा सम्मान गर्छौँ र आफआफ्नो देश आफ्ना बुद्धिले, आफ्नो मौलिकताले, आफ्नो अध्ययनले चलाउनुहोस्, हस्तक्षेप मान्दैनौँ हामी। अब एसपिपी कसरी आएको त भन्दाखेरि तपाईँले अब यो तपाईँलाई म भन्न चाहन्छु अहिले यसको देखिने रूप र भित्री रूप चाहिँ फरक छ अहिले। त्यो कहिलेदेखि यसो हुन लाग्यो भन्नुहुन्छ भने प्रथम विश्वयुद्धभन्दा अगाडि जसले जे गर्नुपर्ने थियो बलपूर्वक हस्तक्षेप गर्थ्यो, राज्य नै बलपूर्वक के अरे स्थापित हुन्थे। त्यो बेलामा यस्तो लुकाइ लुकाइ कुरा गर्नु पर्दैन थियो, होइन। प्रथम विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, अरबौँ मान्छेहरूको ज्यान गयो, खरबौँ खरब धन सम्पत्ति सकियो, मानव सभ्यता समाप्त भयो, होइन। त्यसपछि के भयो त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ पनि बन्यो, हामी पनि संयुक्त राष्ट्रसङ्घका सदस्य छौँ, अन्तर्राष्ट्रिय कानुन बन्यो। अब यो बेलामा के हो तपाईँहरूलाई म भन्न चाहन्छु भने सोझै कुनै देशले कुनै देशलाई हस्तक्षेप गर्न जान मिल्दैन, देखिने गरिकन। देखिने गरी नमिलेपछि के गर्नु पर्यो त भन्दाखेरि बाह्य उद्देश्य भन्न मिल्ने मात्रै भन्ने, बुझ्नुभयो? अहिलेको दुनियाँमा शक्ति कसरी आउँछ, अहिलेको उपनिवेशको ढाँचा र अहिलेको त्यसको त्यो रूप कस्तो छ त भन्दाखेरि एक त प्रविधि मार्फत आइराखेको छ, रोक्न मिल्दैन, होइन। तपाईँ हाम्रा सारा मस्तिष्कहरू अहिले बर्बाद पारिराखेको छ नि। म त्यो च्याट जिपिटी छ भन्ने चाहिँ सुनेको छु, तर च्याट जिपिटीमा चाहिँ म चाहिँ भर पर्दिनँ। म सकेसम्म मेरै सिर्जना प्रयोग गर्छु, मेरै सृजनात्मकता प्रयोग गर्छु, त्यो पनि ठिकै छ।
त्यो के भएको हो त भन्दाखेरि विज्ञानले गरेको प्रविधि र विज्ञानको क्षेत्रमा भएको मानव जातिको उपलब्धि हो। त्यो सबैको साझा हो, सबैको साझा हो, तर सबैको साझा हुन सकेका छैन नि त। जसको पहुँच बढी हुन्छ उसैको हुन्छ, हैन? संसारको अहिले जति पनि जे यो प्रगति उन्नति चाहिँ भइरहेको छ, चाहे उत्पादनको क्षेत्रमा भन्नुहोस्, विज्ञान र प्रविधिको क्षेत्रमा भन्नुहोस्, आर्थिक क्षेत्रमा भन्नुहोस्, यी सबै त मानव जातिका उपलब्धि हुन् नि। त्यसमा बराबरीको हक हुन्छ हाम्रो। हाम्रो हक भनेको चाहिँ नेपालको सगरमाथामा मात्रै हुँदैन। हाम्रो हक भनेको त वासिङटनमा कुन सिटीमा कुनै एउटा त्यो प्राकृतिक स्रोत छ भने विश्व मानव जातिका हिसाबले भन्ने हो भने मेरो हक त्यहाँ पनि छ, मेरो हक त्यहाँ जोडिया छ। सगरमाथासँग चाहिँ अमेरिकनको जोडिया छ, युरोपियनहरूको जोडिया छ, इन्डियनहरूको जोडिया छ। हामी सङ्कीर्ण ढाँचाबाट सोच्ने कि फराकिलो ढङ्गले सोच्ने? अहिलेको त विश्व त त्यसरी विकास भइरहेको छ नि त। भनेपछि समस्या कहाँनिर हो भने संसारको साधन स्रोतमाथि जसको बाहुल्यता छ, आधिपत्य छ, त्यसको प्रयोग त्यसले गरेको छ। हाम्रो देशलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हाम्रो स्वतन्त्र मस्तिष्क हुनु पर्यो, चिन्तन हुनु पर्यो। हामी कोही कसैबाट गाइडेड छैनौँ। नेपालको कुनै पनि मान्छे अहिले अमेरिकालाई प्रभावित पार्न सक्छ, पारिराखेका पनि छन् विभिन्न क्षेत्रमा। फेरि त्यो हामी त्यो खोज्दैनौँ र मात्रै हो। संसारलाई नै हामी कसैले पनि प्रभावित पार्न सक्छौँ त्यो विचारका माध्यमबाट। तर हामी के सक्दैनौँ त भन्दाखेरि नेपाल अहिले नेपालको पनि अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो उपस्थिति जनाउँछ। तर कसरी जनाउँछ त भन्दा संसारका शक्ति राष्ट्रहरू चाहिँ आफ्नो प्रभाव फैलाउनका निम्ति अन्तर्राष्ट्रिय राजनीति गर्छन्, परराष्ट्र सम्बन्ध कायम गर्छन्। हामी के का लागि गर्छौँ भन्दा हामी सहयोगका लागि गर्छौँ, हाम्रो अस्तित्व रक्षाका लागि गर्छौँ, हाम्रो स्वतन्त्र अस्तित्वको लागि हामी गर्छौँ। अब यो एसपीपी भने पनि यो चाहिँ शीतयुद्धको बेलामा नेटो र वार्सा दुईटा सैन्य गठबन्धनहरू थिए। नेटोको नेतृत्व गर्थ्यो अमेरिकाले, सोभियत सङ्घले वार्साको नेतृत्व गर्थ्यो। अब सारा संसारका शक्तिहरू एक भए, सोभियत सङ्घ विघटन भयो। त्यो ठिक थियो ठिक थिएन, कसले जित्यो, राम्रो भयो कि नराम्रो भयो, म त्यता जान्न। पूर्वी युरोप, सबै पूर्वी युरोपका देशहरू चाहिँ अब सोभियत सङ्घको प्रभावबाट मुक्त भए। वार्सा सैनिक सङ्गठन खारेज बनियो। सेम त्यही टाइममा के भनिएको थियो भने नेटोको विस्तार नगर्ने भनिएको थियो। यथार्थमा भन्ने हो भने नेटो पनि खारेज हुनुपर्थ्यो, होइन? अहिले संसारभरि यो विभिन्न ठाउँमा जो अहिले लडाइँ झगडाको एउटा त्यो चुरो र जरो छ नि, अमेरिकाको दादागिरी र अमेरिकाका साथमा भएका केही शक्ति राष्ट्रहरूले चाहिँ जे गर्न पनि मिल्ने, होइन, अरूले चाहिँ गर्न नमिल्ने। किन भन्दा थ्रेट हुने भयो अरे। ऊ एकल के अरे साम्राज्य सञ्चालन गर्न चाहन्छ। जतिसुकै कसैले म एकल ढङ्गले चलाउँछु भने पनि यो प्रकृतिको नियम के छ त भन्दाखेरि उयो हामी गाउँघरमा साधारण शब्द छ नि, शेरके लिए सवा शेर, शेर छ भने चाहिँ सवा शेर आइहाल्छ अरे कि, त्यो रोकिँदैन। ओ मेरो मित्र यहाँ आउनु भएको छ फेरि अर्को। भनेपछि अब कुनै पनि चिज अहिलेको दुनियाँमा लजिकल्ली मान्न सकिन्छ, ऱ्यासनल्ली मान्न सकिन्छ, बलपूर्वक गरिएका चिजहरू मान्न मिल्दैन, सकिँदैन, चल्दैन। त्यसैले यो एसपिपीका लागि पहिलो त्यसको सुरुवात कसरी गरिएको हो भने वार्सा सैनिक सङ्गठन खारेज भए पनि त्यसको प्रभाव त विभिन्न ठाउँमा छँदैछ, हो त्यसलाई चाहिँ कमजोर बनाउनका निम्ति त्यो उद्देश्यका साथ एसपिपी सुरु गरियो। एसपिपी मात्रै होइन, अमेरिकाले त्यस्ता स्ट्राटेजीहरू उसका सयकौँ छन् जस्तो लाग्छ मलाई। हेर्नुहोस्, तपाईँहरू खोज्नुहोस्, पाउनुहुन्छ, होइन? अनि त्यसपछि अब अन्यत्र पनि जानु पर्यो। अहिले त 90वटा राष्ट्रहरू छन्, होइन? नेपाललाई 15मा निवेदन दियो भनेको छ, निवेदन दियो दिएन मलाई थाहा छैन त्यो। त्योभन्दा पछि 17मा दियो, त्यसपछि 19मा। अहिले त्यो संसारका सबै थाहा पाइन्छ नि, त्यो एसपिपीमा को को सदस्य छन् भन्दाखेरि 90वटा छन्। त्यसमध्येमा यो हाम्रो यो रिजनको नेपालले पनि निवेदन दियो, सम्झौता भएको छैन भन्ने ठाउँमा राखेको छ। त्यो हेरेँ मैले। अब अहिले यो आएको कसरी छ त भन्दाखेरि नेपालमा आउन खोजेको चाहिँ फेरि त्यो सैन्य सङ्गठनका रूपमा त आउन खोजेको छैन। त्यो के भन्छ त भन्दाखेरि नेपालमा ठुलो आगलागी भयो, आगलागी नियन्त्रण गर्ने। भूकम्पले ठुलो समस्या खडा गर्यो, त्यो भूकम्पको बेलामा उताका सैनिक हाम्रा सैनिक सबै सँगै भइकन काम गर्ने, हैन। अनि त्यसपछि चाहिँ अब कोभिड आयो, कोभिडको बेलामा महामारी, हैन, त्यसमा सहयोग गर्ने। त्यो सहयोग गर्नका लागि जुन जुन देशका ती त्यो एसपिपीमा भएका देशहरूका लागि अनि सेनाका मान्छेहरू पहिलेदेखि तयार भएर बस्ने, तालिम दिने, लजिस्टिक दिने, पैसा दिने, हैन। कति भनेको छ त्यसमा 500 के अरे मिलियन, हैन, 500 मिलियन डलर दिने। चित्त बुझ्यो भने चाहिँ 1000 मिलियन डलर पनि दिन सक्ने भयो, 2000 मिलियन डलर पनि देला। अब हामी आउन त त्यसरी खोजेको छ। अब यहाँ व्याख्या त्यसो गर्लान् कि भन्ने मलाई खतरा छ है। फेरि त्यो एसपिपीको बाहिर देखिने जुन रूप छ नि, हैन, हो त्यो रूप चाहिँ त यहाँ नेपालमा आउनै सक्दैन। त्यो भन्यो भनेपछि त भयङ्कर एकदम नयाँ भएर सारा देशै नयाँ बनाउने, संसार नयाँ बनाउने, सोच नयाँ बनाउने, पुराना जति सबै हामी त सबै के हौँ त भन्दाखेरि उहाँहरूको परिभाषामा कुडा कर्कट काम नलाग्ने सब यो ध्वंस पार्ने, यो सबै जति हामीले बनाएको छ, बनाएको के पनि होइन, त्यो चाहिँ बिगार्ने भन्दा बाहेक केही पनि छैन भन्ने व्याख्या छ नि त। एकचोटि हेरौँ न त भने यही देशमा हामी अब मरिएन भनेपछि अब मान्छे इच्छाले जति पनि बाँच्न त मिल्दैन, हैन। इच्छाले गर्न नमिल्ने केही केही चिज छन् क्या यहाँ, इच्छाले गर्न मिल्ने पनि छन्, हैन, नमिल्ने पनि छन्। जस्तो म चाहिँ अमेरिकामा जन्मन्छु भन्न मिल्दैन, हैन, रोज्न पाइँदैन क्या जन्म, हैन। मृत्यु पनि म यही बेला मर्छु। हुन त अब त्यो शैक्षिक मृत्युको पनि कानुनहरू बनाउने पनि छन्, त्यो त एकदम फेरि अप्ठ्यारो गाह्रो पऱ्यो, बाँच्ने गाह्रो भयो भनेपछि त्यो छुट्टै कुरा हो त्यो, हैन। मृत्युको पनि ठेगान छैन, अहिले बोल्दा बोल्दै म तल गएर मर्न सक्छु। अनि जन्म पनि रोज्न मिल्दैन। अरू त्योभन्दा बाहेकका ज्ञानहरू ग्रहण गर्न मिल्छ। किताब पढेको छैन भने किताब पढ्न मिल्छ। विश्वविद्यालयमा पढ्न पाइया छैन भने पनि कसैले धेरै त्यस्तो चिन्ता मान्नु पर्दैन कि। सायद रुसोले हो कि कसले हो 31 वर्षभन्दा पछि पढ्न जानुभयो होइन त विश्वविद्यालय, होइन? कोही मान्छेले हिजो विश्वविद्यालय पढ्न जान पाउनु भएन, यसै विद्वान हुन लाग्नु चाहिँ भएन, तर क्याम्पसमा भर्ना भए हुन्छ नि त। 50 वर्षको छ भने पनि के भर्ना लिँदैन? लिन्छ होइन। 10 वर्ष पढ्नुहोस्, एसएलसी पास गर्नुहुन्छ, 5 वर्ष अरू थप पढ्नुहोस्, तपाईँ भइहाल्नुहुन्छ नि त। ब्याचलर पढ्नुहुन्छ, एमए पढ्नुहुन्छ, त्योभन्दा पिएचडी गर्नुहोस्, के गर्नुहोस् के गर्नुहोस्, अरूभन्दा ज्ञानी हुनुहोस्, ज्ञानी हुनुहोस्। तर चोर बाटो अपनाउनु हुँदैन, यसै जान्ने हुने हुन्छ नि। म बडो विनम्रताका साथ भन्न चाहन्छु, अहिले कुरै नबुझी जान्न खोज्नेहरूको एउटा जमात जो बनाएको छ, यसले यो हाम्रो समाजलाई अलिकति पनि योगदान गर्दैन है। एक इन्च पनि हामी अगाडि बढ्दैनौँ। यो जान्ने सन्दर्भमा पनि मेरो विचार के छ भने, धेरै पढ्न थाल्यो भनेपछि मान्छे कुरा बिग्रिन्छ कि भनेर जे पाए त्यही बोल्दो रहन्छ, होइन? किन उसले यसो हेर्छ, ऐ मैले बोलेको कुरा त त्यो प्लेटोसँग मिल्दैन क्या र, राम्रो कुरा पनि प्लेटोको होला नि, अरस्तुको राम्रो कुरासँग मिल्दैन, गान्धीको कुरासँग मिल्दैन, एरिस्टोटलकोसँग मिल्दैन, हाम्रो देशको एकदम जान्ने विद्वान कसैसँग मिल्दैन। म कानुनको विद्यार्थी त हुँ, संवैधानिक कानुनको ज्ञाताका रूपमा मैले हाम्रो भीमार्जुनजीलाई म राम्रो सम्मान गर्छु, मभन्दा पछिको ब्याचको मान्छे हो उहाँ, तर अब ज्ञाता त मैले उहाँलाई मान्नु पऱ्यो नि, होइन? मै जान्ने भन्ने भएर चाहिँ अब मैले भीमार्जुनलाई कुतर्कले जित्न लाग्नु त भएन नि। हो, यो देश अहिले कस्तो बन्न थालेको छ भने चल्न नमिल्ने सङ्कल्प गर्नुपर्छ। यो अहिलेको भोट दिएको भनेको मनपरी गर्नलाई होइन, सरकार राम्ररी चलाउनलाई हो। राम्रो गर्नुभयो। अघि हाम्रो कर्णेल साहबले भन्दै हुनुहुन्थ्यो, अब छिटो छिटो घरै पुर्याइदिने अरे, राम्रै कुरा भयो त, गर्नु नि त। तर त्यसले देशको अर्थतन्त्रमा परिवर्तन ल्याउँछ कि ल्याउँदैन? अब पहिले पहिलेको एक दुईवटा म उदाहरण दिन्छु। यहाँ धेरै लोकप्रिय हुनका निम्ति लोकप्रियतावादी काम उहिले उहिले पनि हुन्थ्यो र त्यसको प्रचार हुन्थ्यो बेसरी। बिजुलीको लाइन काट्नका लागि मन्त्री जानु पर्दैन थियो कहिले पनि, बिजुलीको लाइन काट्ने मान्छे राखेका छ।
त्यो बिजुलीको लाइन काट्ने मान्छेले नै काट्नु पर्थ्यो। तर नेपालकै यो सञ्चार माध्यम हो जसले बिजुलीको लाइन काट्यो, मन्त्री गएर, त्यो हो महान कुरा भयो। त्यसैले यो तथ्यहीन कुराहरू, झुक्क्याउने कुराहरू, गलत कुरा गरेर समर्थन लिने जुन मनोविज्ञान छ, मनोवृत्ति छ, त्यसबाट देश उँभो जाँदैन। विश्वविद्यालयहरू हाम्रा अहिले पनि जीवित छन्, त्यहाँ थुप्रै राम्रो अध्ययन गरेका, हामीभन्दा थुप्रो कुरा बुझेका मान्छेहरू हुनुहुन्छ। यसबिच नभएको के हो त भन्दा उहाँहरूले प्राप्त गरेको ज्ञान प्रयोग नभएको, प्रयोग गर्न उहाँहरू उभिनु भएन। राजनीतिक दलले कमजोरी गरे। म त मन्त्री पनि भएँ, एमालेको म स्थायी कमिटीको सदस्य पनि भएँ। म अहिलेका सन्दर्भमा भन्नुहुन्छ भने यो देश अलिकति बुझ्न पाएकै मान्छेमा पर्छु, देखाएको छु मैले, आफैले भोगेको छु, होइन? तर कहाँ बिग्रेको छ भन्ने हामीले बुझेको छौँ। त यो बिग्रेको कुरा नसपार्ने गरिकन अगाडि उहाँहरू बढ्न खोज्नुहुन्छ भने यो देश हाम्रो पनि हो है। भोट अलिकति बढी कम विभिन्न बेलामा भएको छ, यस्तो नठान्नुहोस् कि यो बेलामा मनपरी ढङ्गले चलेर सब समाप्त भयो, अस्तित्व विनाश गर्न सकिन्छ भन्ने ठान्नुहुन्छ भने त्यो विज्ञान विरोधी कुरा हो, लोकतन्त्र विरोधी कुरा हो। यो परिवर्तनशील जुन प्रकृतिको नियम छ त्यस विपरीत कुरा हो। यस ढङ्गले अगाडि हामी नबढौँ। एसपीपीको सदस्य नेपाल बन्न उचित छैन। किन भन्दाखेरि नजिकै चीन छ। अब एउटा कुरा तपाईँहरूलाई भन्नुपर्ने छ, अघि त्यो मलाई भन्नेले पनि भन्नुभएको थियो, नेपालमा युरेनियम छ। त्यो युरेनियम संयोगले म उद्योग मन्त्री बने, मुस्ताङमा देखा परेको जति त्यो डिपोजिटको छ, जति त्यसले एरिया कभर गरेको छ, सबभन्दा बढी मुस्ताङमा छ भन्ने छ। किनकि त्यो उत्खननको तहमा गएको छैन, सर्फेसली मात्रै अध्ययन गरेको छ। नेपालमा युरेनियमको अध्ययन गर्ने कुनै पनि निकाय र एक्सपर्टिज छैन। अनि मकवानपुरको त 2033 सालमा उहिले त्यो खोजबाट त्यहाँ देखा परेको छ र अर्को बैतडीमा छ। अब यो कुनै पनि अध्ययन भएको छैन। अब तपाईँहरू ढिलो भयो भन्नुहुन्छ, यो चाहिँ धेरै संवेदनशील कुरा हो। अहिले युरेनियम जस्तो जुन त्यो तत्त्व छ त्यसका निम्ति अहिलेको युगमा शासन सेनाहरूलाई लगेर त्यहाँ चलाउने चाहिँ युग छैन। तर अहिले लडाइँ केमा छ भन्दा प्राकृतिक साधन स्रोतमा छ। या भेनेजुएला भन्नुहोस् या चाहिँ तपाईँको अब यो इरान इराक भन्नुहोस्, संसारभरिको अहिले लडाइँ र अमेरिकाको दादागिरी अरू केहीका लागि होइन, त्यो प्राकृतिक साधन स्रोत हडप्नका लागि हो। तर नेपाल चाहिँ हडपिँदैन, किन भन्दाखेरि कम्तीमा हामी यो दुईटा देशका बिचमा भएको हुनाले भेनेजुएलाको राष्ट्रपतिलाई जस्तो गएर टपक्क टिपेर अमेरिकामा मुद्दा लगाउन चाहिँ सक्दैन। यो चाहिँ एउटा मित्र अलि बलियो हुनु पनि यो हाम्रो एडभान्टेज हो, होइन? हामी हाम्रा मित्रलाई नचिडाउँ, हाम्रा छिमेकीलाई नचिडाउँ, तिनलाई रिझाउनका लागि अतिरिक्त काम पनि नगरौँ, अमेरिका रिझाउन पनि काम नगरौँ। हामी जनतालाई पनि सही कुरा गरेर रिझाउँ है, झुटो कुरा गरेर नरिझाउँ। यो एकछिन रिझिएका, तथ्यहीन ढङ्गले रिझिएका मान्छेहरू भड्कियो भने त्यो चाहिँ फेरि बाँध फुटेर आए जस्तो हुन्छ है। किन धेरै या प्रयोगहरू भइसके, यस्तो मान्छेलाई प्रयोग गर्ने काम चाहिँ नगरौँ। म तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो, मलाई पनि बोलाउनु भयो, म त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा चिज गर्नुहोस्, मलाई राम्रो लाग्यो, म पहिलेदेखि भनिआएको चिज थियो, यहाँ नेपालमा छलफल भनेको आधारहीन छलफल हुन्छ। म हावादारी भन्छु, सतही भन्छु, बकम्फुसे भन्छु त्यसलाई। विषयवस्तु केन्द्रित छलफल भएको छैन। तपाईँहरू सुरु गर्नुहोस्, कर्णालीको गर्नुहोस् न। कर्णालीबाट 10,000 मेगावाट विद्युत कहाँबाट निस्कन्छ भन्दा त्यो चिसा पानीबाट। बाजुरा मुगुका बिचमा पर्छ 1902 मेगावाटको जलविद्युत परियोजना चलाउने भनेका छन्। तपाईँहरूलाई कतिको थाहा छ त्यो चल्छ कि चल्दैन, कसरी चल्छ, लगानी कसले गर्छ, होइन? त्यसको ग्यारेन्टी हामी गर्छौँ कि गर्दैनौँ? अनि त्यसै गरिकन हामीसँग भएको चिजको उपयोग कसरी गर्नुहुन्छ त? एउटा एउटा विषय गर्नुहोस् न। अघि यहाँ एमसिसीको कुरा हुँदै थियो, म आज धेरै मान्छेहरू एमसिसीका विरोधी भएका छन् भनेर फेरि म चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो खालको मान्छे छु कि, आफूले बुझेको सत्य छ भने अर्काले ठुलो हल्ला गरेर असत्यको कुरा गर्यो भने म चुप लागेर बस्दिनँ। यो एसपिपी र एमसिसीको बिचको एउटै मात्रै अन्तर भन्छु। एसपिपी अमेरिकाले आफ्नो प्रभाव विस्तार गर्न आफैले जेनेरेट गरेको हो। एमसिसी हामी जस्ता गरिब राष्ट्रहरूले, शक्तिशाली राष्ट्रहरूले हामीलाई सहयोग गर्नु उनीहरूको कर्तव्य हो, हामीले सहयोग पाउनु हाम्रो अधिकार हो भनेर लामो छलफल बहसबाट अमेरिका मान्न बाध्य भएको हो। त्यो ठिक छ छैन के छ मैले पनि त्यसका सबै डकुमेन्टहरू राखेर बसेको छु। अब हाम्रो उहाँ हुनुहुन्छ, उहाँ पनि तपाईँ त एमसिसीको बेसरी विरोध गर्नुहुन्छ होइन? उहाँसँग त मेरो कुराकानी कति भएको छ। ठुला विरोध गर्नेहरूलाई पनि म के भन्छु भने हेरेर विरोध गर्नुहोस् है, प्रमाणित गर्नुहोस्, नभए हामी सहयोग लिनै पर्नेछ। अनि सहयोग पनि नआउने, केही दिन पो विरोध गरिकन समर्थन प्राप्त हुन्छ त देश त बन्दैन त। अनि कहाँ जान्छौँ हामी? पत्रकारिता पनि खोज पत्रकारिता भन्ने छ होइन? को को कति कति खोज्नुहुन्छ भन्नु त? खोज पत्रकारिता गर्ने कति हुनुहुन्छ? म अलिअलि यो पत्रकारिता पनि गरेँ हो, एउटा पत्रिका मैले आफैले निकालेँ, म सम्पादक पनि भएको। मैले त एक दुईवटा कुरा खोजेको छु, तपाईँहरूलाई अचम्म लाग्ला, यहाँ अहिले नभनौँ। ठुला प्रतिष्ठित भनिएका महान मैले सम्मान गर्नुपर्ने मान्छेले आफ्नो सर्टिफिकेट ढाँटेर छ, तपाईँहरू नै पत्याउनुहुन्न। आज विषय नभए हुनाले म त नाम भन्दिनँ। कहिल्यै दोस्रो नभएको भनेर अहिले पनि उहाँ जीवितै हुनुहुन्छ, होइन रहेछ। नेपालको फर्स्ट पहिले त्यो हुन्थ्यो नि एसएलसीमा टपर भन्ने, एसएलसीको टपर होइन, सेकेन्ड डिभिजन पास भएको मान्छे टपरमा अहिले पनि गणना छ। ऊ टपर भइराखेको मान्छे अहिले पनि दुःख पाएर बसिरहेको छ हरेक बेलामा। अहिले झन्न यो टपर सपर भन्ने कुरा नभए हुनाले त्यसलाई पीडा कम हुन्छ कि, नभए एसएलसीको रिजल्ट आउने अनि टपरहरूको नाम आउने, नाम अर्कैको आउने, जीवित मान्छे ए म हुँ टपर भन्छ, त्यो गोर्खापत्रकोले छाप्दै छाप्दै। त्यसको सर्टिफिकेट ल्याएर मैले छापिदिएको थिएँ कि पछि कहाँ पढेको सबै हेरेको थिएँ। यस्ता कैयौँ चिजहरू खोजेको छु। त्यसैले हामी सबै गहिरो अध्ययनमा जाउँ, सही कुरालाई पक्रौँ, सही कुरालाई समर्थन गरौँ। यो सरकारलाई म बडो दृढताका साथ भन्न चाहन्छु, राम्रो गर्नुहोस्, सबै कुरामा समर्थन हुन्छ। तर शासन गर्न पाइएछ भनेर शासक हुँ भन्ठान्नुभयो भने म ठोकेर भन्छु, त्यो मानिँदैन, चल्दैन। मैले केपी ओलीको गिरफ्तारीमा त्यही भनेको थिएँ, त्यो पनि म तपाईँलाई भनिदिउँ। त्यहाँ उहाँले के गर्नुभयो, अघि उहाँ पनि भन्दै थियो 76 जना मान्छे सबै कसरी कसरी मरिरहेको छन्, त्यो पनि हेर्नु न भने कि जो जति जे ढङ्गले बित्नुभयो होला, म बडो दुःखी छु। तर त्यो निष्कर्ष चाहिँ निकालिएको छ नि, त्यो फौजदारी अपराध संहिताको दफा 181 र 182 लाउने, त्यो पनि न्यायाधीशले लाउनु हो। त्यो मैले मेरो फेसबुक स्ट्याटसमा लेखेको छु त्यो दिन, कुनै राजनीतिक व्यक्तिलाई फौजदारी अपराध संहिताको दफा 181 र 82 लगाएर प्रमाणित गर्न सकिँदैन, यो 100% गलत छ भनेको थियो नि त, होइन? के भयो त अहिले? हो, पक्राउनु पर्नेलाई पनि विधि पुर्याएर पक्राउनुहोस्। र अन्तिममा भन्न चाहन्छु यो अर्को सम्पत्ति के अरे छानबिन, ज्ञानेन्द्रले पनि त्यस्तै ढङ्गले गठन गरेका थिए। राज्य प्रणाली बलियो बनाउन चाहनुहुन्छ कि राज्य कमजोर बनाउन चाहनुहुन्छ? आदेश फरमानवाला राज्य कायम गर्ने कि राज्य प्रणाली बलियो बनाउने, राज्यका अङ्ग निकायलाई बलियो बनाउने? अख्तियार दुरुपयोग अनुसन्धानलाई के गर्नुहुन्छ? सिआइबीलाई के गर्नुहुन्छ? छन् नि त। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन के गर्नुहुन्छ? खारिज गर्नुहुन्छ? अस्ति एउटा पत्रकार सोध्दै थियो साथी, उहाँ भन्दै हुनुहुन्छ सम्पत्ति शुद्धिकरण गर्न पाइँदैन, त्यो गरेपछि अपराध हुन्छ भन्न खोज्दै हुनुहुन्छ, के अरे त्यो वर्षमान पुन, तपाईँ त्यसको विरोध गर्नुहुन्छ भन्छ। ओ कस्तो पत्रकार साथी होला। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन भनेको मिलाई मिलाइकन गलत ढङ्गले बनाइएको सम्पत्ति शुद्ध गरिकन राम्रो बनाउन पाइँदैन भन्ने कानुन हो क्या त्यो। कुरै नबुझी अब प्रश्न सोधेको छ, मान्छेको बेइज्जती गरेको छ, हल्ला गरेको छ, होइन? यसो नगर्नु है तपाईँहरू सबै।
हस् ल ल, तपाईँको यो चाहिँ म सोध्दैछु एउटा, तपाईँको यो एक घन्टे प्रवचनबाट।
ल, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, ल अब त्यसमा ए अलिकति ल भन्नु, हजुर सोध्नु ल।